ए नमस्ते, म टेकाचार्य कम्युनिटी फर कम्युनिटी सम्बन्धी अर्को एउटा एपिसोड लिएर उपस्थित भएको छु आज। विशेष गरी यसमा चाहिँ यहाँ भएका यी एड्सहरू चल्दैछन् नि होइन, यो भिडियो एडहरू अथवा यहाँनिर पोस्टर पनि राख्न सकिन्छ। यहाँकाहरू चाहिँ एउटा सके पछाडि अर्को, अर्को सके पछाडि अर्को, अर्को सके पछाडि अर्को, त्यसरी आउँछ है त। यो माथिको चाहिँ एकै ठाउँमा होइन, र यतापट्टि चाहिँ के हुन्छ भने यो यसको मुनतिर अर्को बस्छ, त्यसको मुनतिर अर्को बस्छ, यसरी यहाँनिर यो मुनि, यसको मुनि यहाँ अर्को बस्छ, त्यसको मुनि अर्को बस्छ, हो त्यसरी भएको हुन्छ। र यतापट्टि पनि त्यस्तै हुन्छ, यसको मुनि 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 यसरी एड्सहरू। तर मोबाइलमा चाहिँ अर्कै भ्यू हुन्छ है त। मोबाइलमा चाहिँ के भन्छ मिक्सेसहरू हुन्छ, जस्तै यो इन्ट्रा मोड यसको मुनतिर यो बस्या हुन्छ अथवा त्यसको मुनतिर यो बस्या हुन्छ, हो त्यसरी अर्कै भ्यू हुन्छ मोबाइलमा चाहिँ है त। र सायद बेटर भ्यू पनि हुन्छ होला। यहाँ यो अलिक सानो देखिँदैछ, पढ्नु अलिक गाह्रो गाह्रो होला जस्तो हुँदैछ, तर मोबाइलमा चाहिँ मच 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 बेटर हुन्छ। यहाँ अलिकति पेज के भन्छ यो साइजको कन्स्टेन्ट भयो। ल ठिक छ, त्यसलाई यो एड्सहरू चाहिँ कसरी रिक्वेस्ट गर्न सकिन्छ भन्ने विषयमा यहाँ एड मिडिया भनेको छ नि, एड सम्बन्धीको। र यहाँ छिर्नुभन्दा अगाडि विशेष यहाँ मैले एउटा पेज राखेको छु, विशेष गरी यो एड म्यानेजमेन्ट लगइन, यो लगइन चाहिँ गर्नुपर्छ, पहिला एकाउन्ट क्रिएट गर्नुपर्छ। एकाउन्ट क्रिएट सम्बन्धी अर्को एउटा भिडियो बनाउला, तर अहिले चाहिँ यो एड्सहरू कसरी रिक्वेस्ट गर्ने भन्ने विषयमा एकाउन्ट साइनअपहरू सजिलो छ, यहाँ आएर डिटेलहरू लगाउने भन्ने होइन, अनि साइन इन गर्ने, साइनअप, अनि साइनअप गर्ने बित्तिकै साइन इन पनि भइहाल्छ, त्यो सजिलो छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरो मैले के राखेको छु यहाँनिर भने, डिपेन्डिङ अन कहाँनिर राख्ने त यो एडहरू, साइडमा राख्ने कि अलिक मुनितिर राख्ने कि पल्लो छेउमा राख्ने कि टप अफ the पेजमा राख्ने हो कि, त्यसका आधारमा यो अलिकति एमाउन्टहरू चेन्ज हुन्छ है त। 15 दिनलाई तपाईँले होम पेज टप भनेको यहाँ माथिको सुरुको होइन, कतिलाई अलिकति कन्फ्युजन पनि हुँदैछ कि होम पेज टप चाहिँ यो हो भनेर, तर यो चाहिँ होइन, यहाँ अलिक अहिले एडहरू लगाइहालेको छैन। यो विशेष गरी फ्रीमा तपाईँको एकदम तपाईँको प्रोफाइल राम्रो भयो, तपाईँले हामीलाई पठाएका इमेजहरू अथवा यहाँ अपलोड गरेका इमेजहरू राम्रा छन् भने त्यो लगाइन्छ। फिचर्ड यो चाहिँ यो वेबसाइटको अथवा यो प्लेटफर्मकै फिचर्ड हो। यहाँ आउने चाहिँ तपाईँको एड चाहिँ यहाँ आएर बस्छ यहाँ है त। यो चाहिँ हो होम पेज टप चाहिँ यो हो। अब तपाईँले होम पेज टपमा 15 दिन राखेको $42.75 लाग्दो रहेछ। अनि फिचर्ड रेन्ज मा फिचर्ड लेफ्टमा, लेफ्टपट्टि अथवा यता देब्रेपट्टि राखेको 15 दिन राखेको $21 लाग्यो। त्यो हुँदै हुँदै अब न्युली जोइन्ड उस्तै उस्तै पऱ्यो। अब त यहाँ 15 दिनको डिस्काउन्ट छ, 15 डेजमा गर्नुभयो भने 5% डिस्काउन्ट, अनि त्यसै गरी तपाईँले 30 डेजमा गर्नुभयो भने 10% डिस्काउन्ट हुन्छ, अनि 60 डेजको पनि 10%। त्यसो हुँदै हुँदै तपाईँले कति समयसम्म राख्नुहुन्छ र यो कहाँ राख्नुहुन्छ त्यसका आधारमा चेन्ज हुन्छ। अथवा तपाईँको भिडियो हो कि अडियो हो, मतलब इमेज हो, त्यसमा पनि 1 मिनटको लामो भिडियो राखिदिनु भयो भने अलिक महँगो पऱ्यो 60 दिनका लागि। 1 मिनटको लामो भिडियो राखिदिनु भयो 10 मिनटका के अरे 10 दिनका लागि भने तपाईँलाई अलिक सस्तो पऱ्यो, त्यसका आधारमा हुन्छ है त। र म अलिकति लगइन गरेर अनि यो देखाउँछु। सायद मैले एकाउन्ट यहाँ राखेको थिएँ, लगइन गर्छु भित्र चाहिँ कस्तो छ त भनेर देख्न मन पनि हुन्छ। अथवा यहाँ मेरो multi factor authentication sign up गरेको थिएँ, त्यसका आधारमा यसले मलाई यहाँ पठायो 818 188। इन्ट्रेस्टिङ खालको आएको। यो गरेर चाहिँ म भित्र पस्नु पाएँ। अब भित्र चाहिँ के कस्तो छ त भन्ने विषयमा छ यहाँनिर है त। मेरो एकाउन्टको आधारमा यो पपुलेट गरिदियो, गुड भइहाल्यो, मैले गरिरहनु परेन। अनि टाइटल, तपाईँको एडको title name, for example company ad होइन, जे पनि टाइटल राख्न सक्नुहुन्छ। अनि यो तपाईँको फोटो हो कि, फोटो भन्नाले यता फ्लायर हो कि भिडियो हो त। अब भिडियो हो भने अर्कै रेटले जान्छ, अर्कै इन्फर्मेसनहरू माग्नुपर्ने हुन्छ, फोटो हो भने अर्कै है त। र अहिले फोटोलाई गरौँ, कहाँनिर राख्ने त, टप अफ the पेजमा राख्ने कि फिचर लेफ्टमा राख्ने कि एन्ड अफ the पेजमा राख्ने कि अथवा कहाँ गर्ने, त्यसमा ल फिचर लेफ्टमा राख्ने भन्नु अरे। यो हामी फाइल एउटा सेलेक्ट गरौँ। अब फाइल सेलेक्ट गर्दाखेरि मैले ल यसैलाई अब त्यो एड त होइन र पनि यसो यहाँ राख्नको लागि प्रिभ्यूहरू देख्न पाइन्छ यहाँनिर होइन। प्रिभ्यूमा अब वेबसाइटमा यस्तै देखिन्छ भनेर कम्फर्टेबल हुन्छ नि, कस्तो देखिन्छ देखिन्छ, मैले यहाँ सकेँ भरे अर्कै देखियो, राम्रो देखिएन अथवा त्यो भन्ने फिलिङहरू त्यो नहोस् भनेर मैले राखेको। अनि अब ग्लोबल हो कि लोकल हो त है त। अब ग्लोबल हो भने अमेरिकाभरि देखाइन्छ, लोकल हो भने कुन स्टेटमा चाहिँ देखाउन चाहनुहुन्छ तपाईँ, फर इक्जाम्पल ल ओहायो भनौँ होइन, ओहायोको लागि। अनि ऱ्याङ्क जस्तै माथि राख्नुहुन्छ कि अलिक तल राख्नुहुन्छ कि त्यो ऱ्याङ्क हुन्छ नि। जस्तै अब यहाँको होम पेजमा पनि, होम पेजमा जाँदाखेरि पनि फर्स्टमै आउने राख्नुहुन्छ कि दोस्रोमा आउने राख्नुहुन्छ कि कस्तो हुन्छ, त्यसमा पनि अलिकति प्राइसेसहरू डिफरेन्स चाहिँ खासै छैन। तर के छ भने फर्स्ट कम फर्स्ट सर्भ टाइपको, तपाईँभन्दा अगाडि कसैले रिक्वेस्ट गरेको छ भने तपाईँको अलिक पछाडि पर्छ त्यो देखिनेमा, अथवा टपमा नभएर त साइडकोतिर राख्न चाहनुहुन्छ भने साइडमा पनि यो पहिला अरू कसैले राखिसकेको छ भने तपाईँको मुनतिरपट्टि पर्छ। तर तपाईँले ल म यहाँ तलतिर चाहिँ राख्छु भनेर त्यो नम्बर दिनुभएछ भने त्यसकै आधारमा जान्छ यहाँनिर है त। र मैले रिफ्रेस गरेँ, सबै उड्यो, नगर्नुपर्ने थियो, ठिकै छ। यो भयो। अनि ल होम पेज टपमै एउटा म ठ्याक्क सेलेक्ट गरिहाल्छु। ल यो गरौँ, यो सायद ऊ कम्पनीको ऊ पनि हो, photo, ambassador, brand ambassador. Global हो भने ठिकै छ, अहिलेको कुराहरू भइहाल्यो। लोकल म अहिले लोकल ओहायोमै मात्रै राख्छु, अरूले देख्नु जरुरत छैन भने है त। फिचर म दोस्रो, ल अहिले कसैको त्यहाँ देखेँ मेरो दोस्रोमा राख्छु भनेर रिक्वेस्ट गर्दै हुनुहुन्छ, ल ठिक छ, त्यो सम्भव छ भने भइहाल्छ। र कहिलेदेखि कहिलेसम्म, ल ठिक छ, भोलिदेखि 30 तारिक 20 तारिक के भन्छ, यहाँ 9 दिनको लागि अथवा 10 दिनको लागि भोलि बिहानैबाट सुरु हुन्छ र त्यो दिनको 30 तारिकको अन्तिमसम्म जान्छ। त्यसले गर्दा छ रेफरल कसले रेफर गरेको तपाईँलाई होइन, कुनै एउटा छ भने छैन भने ठिकै छ। रेफरल बोनस छ है साँच्ची, कसैले कसैबाट रेफर गरेर आउनुभएको छ भने तपाईँलाई पनि र साथीलाई पनि रेफरल बोनस हुन्छ। यो $30 पर्दो रहेछ। यहाँबाट एस्टिमेट, कस्ट एस्टिमेट भइहाल्यो, यहाँ केही चेन्ज गर्नु परेन। यो के को आधारमा आयो त भन्दा तपाईँले माथि यहाँ सेलेक्ट गर्नुभयो नि त्यसका आधारमा आएको। यो इमेज त्यति ठिक लागेन मलाई, म अर्को चुज गर्छु है त। यसलाई गरौँ, यो अलि राम्रो देखिएला। यो होम पेज टपको भएकाले गर्दाखेरि तपाईँले साइडमा राख्नुभयो भने यस्तो देखिन्छ है त। यो हेर्नुहोस्, यो एकदमै जरुरत पनि छ तपाईँको, यो यहाँ जस्तो देखिन्छ त्यस्तै, किनकि यो होम पेज टपमा जाँदैछ नि त त्यो माथिपट्टिकोमा। तर तपाईँले साइडमा राख्छु भन्नुहुन्छ भने यो यस्तो देखिन्छ। र यो एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने यसका आधारमा जस्तो यहाँ जस्तो देखिन्छ त्यस्तै देखिन्छ उहाँ पनि, त्यही अनुसारले। अनि तपाईँ यो तपाईँलाई ठिक लाग्यो भने मात्रै दिने हो, नभए होइन भने तपाईँले यसलाई राम्रोसँग डिजाइन गर्नुहोस् फेरि होइन। क्यानभाहरू कता कता तुम्ही क्यापकटहरू थुप्रो राखिदिएको छ यहाँनिर, त्यसलाई उनीहरूलाई हेरेर यो बस्नुहोस् ल, यहाँनिर यो टुल्सहरू राखेको छ, तपाईँ कि कुन चलाउनुहुन्छ होइन, एडोबी एक्सप्रेसहरू थुप्रो छन् यहाँनिर, ती भिडियोहरू त्यो चलाएर तपाईँले आफ्नो यो एडलाई बेटर बनाउन सक्नुहुन्छ है त। कतिलाई एकाउन्ट चाहिँदैन, कति चाहिन्छ त्यो अब त त्यो त जानिहाल्नुहुन्छ। ल यति नै हो। यो अब रिभ्यूको लागि हामीले सबमिट गऱ्यौँ है। यो रिफ्रेस गरेर हेऱ्यौँ भने यो it's being reviewed, यो पहिला मैले ट्राई गरेको थिएँ, यो सबमिटेड भएको छ। र अब उता एडमिनहरूले हेर्ने अनि कन्टेन्ट होइन, कति कन्टेन्टहरू अब अरूलाई समस्या नदिने खालको होइन, पर्सनल बाइटिङहरू नगरेको त्यस्तो कन्टेन्टहरू हुनु पऱ्यो। सोल्ली बिजनेस अथवा एडभर्टिजमेन्टको लागि अथवा आफ्नो केही प्रमोसनको लागि गर्ने हुनु पऱ्यो। त्यो हेरेर अनि जायज छ भने अनि इन्भोइस पठाइन्छ। इन्भोइस पेमेन्ट गरे पछाडि तपाईँको यता लाइभ हुन्छ, यहाँनिर आउँछ। ल त यति नै, अर्को भिडियो लिएर आउँछु म, विशेष अर्को फिचर सम्बन्धी। अहिलेलाई नमस्ते।